पछिल्लो खेल तिनीहरू पनि कमजोरी नठानेर हामीले तिनीहरूसँग अब कम्पिटिसन नै हुन्छ। जे होस्, अस्तिको म्याचमा हामीले तिनीहरूले दुई गर्दा पनि हामीले फर्काउन सक्यौँ। अब आजको गेमले गर्दा, आजको टिमले गर्दा आज जे होस् केटीहरू राम्रो खेलेछ। आजको जस्तो खेल्यो भने हामीले जित्न सक्छौँ। पछिल्लो खेलमा चाहिँ लास्ट मिनटमा अब डिफेन्समा अलिक कमजोरी भएर नै हो जस्तो लाग्छ मलाई। पानी परेर चाहिँ हामीलाई त्यो ग्राउन्डमा खेल्न अलि अप्ठ्यारो नै भएको हो, त्यस कारणले पनि लाग्छ मलाई सायद। बाजी जित्ने सम्भावना सुरुमा भन्नुपर्दा चाहिँ टिमवर्कले नै जित्ने हो। हामी सबैले मिहिनेत गरेर खेल्यो भने अवश्य जित्ने हो र हाम्रो लक्ष्य भनेको च्याम्पियन भएर नै जाने हो र जान्छौँ पनि च्याम्पियन भएर।
सँगसँग।
हाम्रो स्ट्राइकर लाइनमा चाहिँ एकदमै बलियो छ।
हामी अलिकति काम गर्नुपर्ने चाहिँ कहाँनिर देखिन्छ?
काम गर्नुपर्ने चाहिँ मिडफिल्डमा अनि डिफेन्सहरूमा चाहिँ अलिकति कमजोरी छ, त्यसमा चाहिँ अलिकति मात्रै। अब लास्ट भनेको बङ्गलादेशसँग छ। मेरो इच्छा चाहिँ कस्तो छ भनेपछि अब जितेर नै जाने इच्छा छ, जे होस् अब फाइनल त्यही हो, जितेरै जाने हो। फर्किरहेको भन्दा नि अब फर्स्ट टाइम भएर नै मलाई अलिकति गाह्रो भइरहेको छ म्यानेज गर्न, यहाँ टिमलाई होल्ड गर्न। म आफै नै आत्तिरहेको छु, त्यसैले मलाई अलिकति गाह्रो फर्स्ट टाइम भएर होला सायद।
अब बङ्गलादेशसँगको खेलमा चाहिँ तपाईँ फर्किनुहुन्छ कि फर्किनुहुन्न?
म फर्किन्छु।
Okay, all the best.
खेलेर। हजुर, Thank you.
हस्, thank you. जितेरै जाने हो भनेपछि।
हस्।